शिक्षकको लाइसेन्समा कति मान्छे फेल भएका छन्, अघि सुनिताजीले भन्नु नि। अनि शिक्षकको लाइसेन्समा फेल हुन्छ, अस्थायी करार चाहिँ तपाईँको ज्यालादारीको रूपमा त पढाइराखेको छ हैन। यता पास, यता चाहिँ शिक्षक लाइसेन्स दिँदा फेल हुने, उता त पढाइराखेको छ त। विश्वविद्यालयको सेवा आयोगमा फेल भएको छ हैन, उता त पढाइ त राखेको छ त। अनि रत्न पार्कमा के गर्छ? अनसन बस्छ, हामीलाई स्वत थाहै गर भन्छ। ल अनि अब कसरी चाहिँ त्यहाँ दक्ष जनशक्ति आउँछ त? शिक्षक सेवा आयोग, प्राध्यापक सेवा आयोग, त्रिवि सेवा आयोग भिड बन्यो भने ऊ मान्दैन, स्वत थाहै गर भन्छ। अनि फेल हुने चिकित्सकबाट बिरामी जाँच्ने, फेल हुने मास्टरबाट पढाउने, अनि बिग्रेनौँ त हामी। त्यसकारण यसमा कुनै राजनीतिक मुलाइजा गर्नुहुन्न। म सुनिताजीलाई भन्न चाहन्छु, स्वत थाहै गर्ने अनसनमा ऐक्यबद्धता गर्न प्लिज नजानु होला, यो एकदम गलत काम हो। त्यहाँ तपाईँको सङ्गठनकै, हाम्रो पार्टीकै कोही मर्नै लागेछन् भने लगेर इमर्जेन्सीमा स्लाइन पानी दिउँला, तर तिनीहरूको मागलाई समर्थन नगर्नु। भोट हाल्दैनौ भन्छ, नहाले नहाल, देश बिगार्नु भन्दा त भोट नपाउनु ठिक छ नि।